केही दिन यता सामाजिक सञ्जालमा विभिन्न आरोप प्रत्यारोप भइरहेको निर्माता तथा नायक भुवन केसी र साम्राज्ञीका चर्चाले अहिले फिल्म नगरी तातेको छ। नायक केसीले केही बेर अघि मात्र कानुनी प्रक्रियामा जाने कुरा आफ्नो फेसबुकबाट जानकारी दिएका थिए। उनले पोस्ट गरेका थिए, डियर साम्राज्ञी, तपाईलाई पहिलोपटक नायिकाको रूपमा सुपर काजल फिल्म्सको चलचित्र ड्रिम्सबाट चलचित्र क्षेत्रमा पदार्पण गर्ने मौका दिने व्यक्तिप्रति तपाई धन्यवादी हुनुहुन्छ भन्नेमा म अपेक्षा गर्दछु। करिब 6 वर्ष अगाडि निर्माण भएर प्रदर्शन समेत भई सुपरहिट भएको चलचित्र ड्रिम्सको सुटिङको क्रममा पानी खान पाइन, छाता ओढ्न पाइन, सुविधा प्राप्त भएन भन्ने जस्ता झुट्टा कुरालाई उठाएर चलचित्र प्रदर्शन भएको लगभग 3 वर्ष पछाडि र आजभोलि मात्र म लगायत अरू निर्माताहरूलाई पनि गाली गलौज गरेको देख्दा आश्चर्य लागेको छ। आफूलाई ब्रेक दिने पितातुल्य व्यक्तिको बारेमा अनगल तथा झुटा कुराहरू उल्लेख गरी तपाईले मेरो बारेमा आफ्नो इन्स्टाग्राममा भिडियो पोस्ट बनाई पोस्ट गर्नुभएको सामग्रीहरूको सन्दर्भमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। अब उपरान्त तपाईले म भुवन केसीले विगत करिब 40 वर्षदेखि नेपाली चलचित्रमा काम गरी विभिन्न सुपरहिट फिल्म निर्माण गरी आजसम्म यही चलचित्रको क्षेत्रमा रात दिन कार्यरत रही मैले हासिल गरेको मान प्रतिष्ठाहरूमा आघात पुग्ने गरी त्यस्ता प्रकारका सामग्रीहरू इन्स्टाग्राम, फेसबुक या अन्य कुनै सामाजिक सञ्जालमा पोस्ट नगर्न पनि सूचित गर्दछु। मेरो यो सूचनाको बावजुद तपाईले यस्ता झुटा लान्छना लगाउने कार्यहरू गरे गराएमा तपाई उप प्रचलित साइबर कानुन र मानहानि सम्बन्धी कानुनको प्रयोग गरी मलाई पुग्न गएको मान सम्मानको हानि नोक्सानी उप तपाईबाट यथोचित क्षतिपूर्ति गराउने र तपाईलाई कानुन बमोजिमको सजायको भागीदारी गराउनको निमित्त आवश्यक कानुनी प्रक्रियाको थालनी गर्ने बेहोरा तपाईलाई बडो दुःखका साथ जानकारी गराउँदछु। र भर्खरै मात्र नेपाल चलचित्र कलाकार सङ्घमा छानबिनको लागि नायक केसीले न्याय पाऊँ भनी निवेदन पनि दिएका छन्। निवेदनमा लेखिएको छ, श्रीमान अध्यक्षज्यू, नेपाल चलचित्र कलाकार सङ्घ केन्द्रीय कार्यालय काठमाडौँ, विषय छानबिन गरी पाऊँ। केही दिन यतादेखि सामाजिक सञ्जालमा अभिनेत्री साम्राज्ञीले म विरुद्ध विभिन्न आक्षेप आरोपहरू लगाई मनगन्ती र निराधार चरित्र हत्या हुने किसिमका कुराहरू व्यक्त गरेको देखिएकोले सो सम्बन्धमा आवश्यक छानबिन गर्नका लागि सङ्घको आजीवन सदस्य भएकोले निवेदन गरेको छु। म विगत 4 दशकदेखि अभिनय, निर्देशन र निर्माणको काममा नियमित छु। यसबीचमा धेरै चलचित्रकर्मीहरूसँग काम गरेँ। साम्राज्ञीलाई पनि मेरो चलचित्रको मुख्य भूमिकामा काम गराएको छु। आजभन्दा 5-6 वर्ष अगाडि निर्माण गरेको चलचित्र ड्रिम्स, उक्त चलचित्रमा मैले कुनै किसिमको दुर्व्यवहार गरेको छैन। यो कुरा त्यतिखेर काम गर्ने चलचित्रकर्मीलाई सोद्धा पनि थाहा हुन्छ। भए नभएको कुरालाई सामाजिक सञ्जालमा राखी युट्युब लगायत विभिन्न सञ्चार माध्यममा मेरो चरित्र हत्या गर्ने दुस्साहस मात्र होइन, सम्पूर्ण चलचित्र क्षेत्रको नै बदनाम भएको अनुभव गरी यस सम्बन्धमा छानबिन गरी आम दर्शक र चलचित्र क्षेत्रलाई जानकारी गराइदिनु हुन पनि निवेदन गर्दछु। चलचित्र कलाकारहरूको हक हितको लागि एउटै छाता सङ्गठन कलाकार सङ्घ भएकोले सङ्घले सबै कलाकारहरूको वर्गीय हक हितका साथै कलाकारको समस्यामा सशक्त आवाज उठाइरहेकोले यो सम्बन्धमा पनि उचित छानबिन गरी न्याय पाउनेछु भन्ने आशा लिई सङ्घमा निवेदन दिएको छु।